राजावादी शक्तिद्वारा पूर्व राजा शाह झापाबाट काठमाडौँ फर्किने कार्यक्रमलाई विशेष महत्व। स्थानीय प्रशासनले लगाएको निषेधाज्ञाको विरोध। निर्वाचन विरोधी समूहको घुसपैठ हुन सक्ने काठमाडौँ प्रशासनको भनाई। समानुपातिक तर्फको उम्मेद्वारीलाई लिएर हुने आलोचना अझै हट्न सकेन। समावेशी अवधारणा विपरीत प्रणालीको दुरूपयोग भएको टिप्पणी। हिमाली क्षेत्रमा पनि फागुन 21 गते नै निर्वाचन हुने प्रधानमन्त्री कार्कीको भनाई। चुनाव हुनेमा शंका नगर्न आग्रह। विद्यार्थी नेतृत्वको आन्दोलनपछि बंगलादेशमा पहिलो पटक निर्वाचन सम्पन्न। नयाँ यात्रा शुरू भएको अन्तरिम सरकार प्रमुखको भनाई। र पुरूष टी20 विश्वकप क्रिकेटमा नेपाल इटलीसँग 10 विकेटले पराजित। अन्तिम 8मा प्रवेशको सम्भावना कमजोर। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
पुरुष टी20 विश्वकप क्रिकेट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटालीसँग 10 विकेटले पराजित भएको छ। मुम्बईको वानखडे स्टेडियममा नेपालले दिएको 124 रनको लक्ष्य इटालीले 12 ओभर 4 बलमा पूरा गर्दै जित हात पारेको हो। इटालीको जितमा एन्थोनी मोस्का र जस्टिन मोस्काले उत्कृष्ट ब्याटिङ गर्दै शतकीय साझेदारी गरे। मोस्का दाजुभाइले 6 ओभरको पावर प्लेमै 68 रन बनाउँदै इटालीको जितको आधार बनाएका थिए। दुवैले 11औं ओभरमा आफ्नो अर्धशतक पूरा गरेका थिए। त्यसअघि इटालीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपाल 19 ओभर 3 बलमा 123 रन बनाउँदा अलआउट भएको थियो। नेपालका आरिफ शेख 27, कप्तान रोहित कुमार पौडेल 23 र आसिफ शेखले 20 रन जोडे। ओपनर कुशल भुर्तेल र पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध आक्रामक ब्याटिङ गरेका लोकेश बम इटाली विरुद्ध चल्न सकेनन्। समूह सीमा रहेको नेपालको यो लगातार दोस्रो हार हो। यसअघि पहिलो खेलमा दुई पटकको विश्व विजेता इङ्ल्यान्डसँग नेपाल 4 रनले पराजित भएको थियो। लगातार दुई हारपछि अङ्कविहीन नेपालको सुपर 8 पुग्ने सम्भावना कमजोर बनेको छ। पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध पराजित भएको इटालीले भने टी20 विश्वकपमा आफ्नो पहिलो जित हात पारेको हो। नेपालले अब समूहको आफ्नो तेस्रो खेल आगामी आइतबार वेस्ट इन्डिज विरुद्ध खेल्नेछ।
मुलुक आसन्न निर्वाचनको तयारीमा होमिएका बेला राजावादी शक्तिहरूले पूर्व राजा ज्ञानेन्द्र शाह भोलि झापाबाट काठमाडौँ फर्किने कार्यक्रमलाई महत्वका साथ लिएका छन्। पूर्वी नेपालको केही क्षेत्रको भ्रमणपछि काठमाडौँ फर्किन लागेका पूर्व राजा शाहलाई भव्य स्वागत गर्ने तयारी भएको उनीहरूले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति र मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको अभियानले पूर्व राजा शाहको स्वागतका लागि सहभागी हुन आह्वान गरेका छन्। यसैबीच मेडिकल व्यवसायी प्रसाईले आज पत्रकार सम्मेलन गर्दै पूर्व राजाको स्वागतका लागि आफूहरू विमानस्थल पुग्ने र राजतन्त्र पुनर्स्थापनाको मागलाई अघि बढाउने बताउनु भएको छ। प्रशासनले लगाएको निषेधाज्ञा नमान्ने उहाँको भनाइ थियो। त्यस्तै सुवेदी नेतृत्वको समितिले पूर्व राजाको स्वागतका लागि विमानस्थल पुग्न आह्वान गरेको छ। यता काठमाडौँ जिल्ला प्रशासन कार्यालयले त्रिभुवन विमानस्थल आसपास क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। सूचना जारी गर्दै काठमाडौँ प्रशासनले विमानस्थल र त्यस आसपासका क्षेत्रमा कुनै पनि र्याली, जुलुस र भीड़भाड़का कार्यक्रम नगर्न आग्रह समेत गरेको छ। निर्वाचन विरोधी भनिएका समूहको घुसपैठ हुन सक्ने भन्दै जिल्ला प्रशासनले सो क्षेत्रमा कार्यक्रम नराख्न भनेको हो। यसैबीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले निषेधाज्ञाप्रति आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जालमा धारणा राख्दै उहाँले भन्नुभएको छ, जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको निषेधाज्ञा चुनाव बिथोलिन नदिन हो कि आफै बिथोल्न लागेको हो? संविधान र संवैधानिक व्यवस्थालाई मनोमानी ढंगले प्रयोग गर्न थालियो भने कसले मान्छ त्यस्ता निषेधाज्ञा? पूर्व राजा शाह भोलि मध्याह्न 12 बजे काठमाडौँ फर्किन लागेको बताइएको छ। यसअघि गत वर्षको फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किएपछि पूर्व राजा शाहको भव्य स्वागत गरिएको थियो। त्यसकै पृष्ठभूमिमा गत चैत्र 15 गते राजावादीहरूले काठमाडौँको तीनकुने क्षेत्रमा प्रदर्शन गरेका थिए। अहिले फेरि काठमाडौँ बाहिरबाट फर्किन लागेका पूर्व राजाको स्वागत र त्यसका लागि भएको तयारीलाई कतिपयले चासोपूर्वक हेरेका छन्।
विश्वमा विरलै हुने संविधान सभाको निर्वाचन नेपालमा दुई पटक भएको थियो। पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि दलहरूको सहमति अनुसार गैरदलीय सरकारले 2070 मङ्सिर 4 गते अर्को निर्वाचन गराएको थियो। प्रस्तुत छ दोस्रो संविधान सभाको निर्वाचनको नतिजा लगायत विषय समेटिएको सामग्री।
2064 सालको चैत्र 28 गतेको निर्वाचनबाट गठित संविधान सभाले औपचारिक रूपमा मुलुकबाट राजतन्त्र अन्त्यको घोषणा गरेको थियो। तर संविधान लेखनको मुख्य दायित्वमा दलहरू असफल भएपछि 2069 जेठ 14 गते संविधान सभा स्वत विघटन हुन पुग्यो। संविधान सभा भंग भएसँगै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ निर्वाचनको मिति घोषणा गरे पनि चुनाव भने त्यति बेलाका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गठित गैर दलीय सरकारले गराएको हो। दोस्रो संविधान सभामा प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 122 दल सहभागी भएका थिए। पहिलो संविधान सभामा पहिलो दल भएको एकीकृत माओवादी दोस्रो संविधान सभामा तेस्रो दलमा खुम्चियो भने नेपाली कंग्रेस पहिलो दल बन्यो भने एमाले दोस्रो दल भएको थियो। कंग्रेसले प्रत्यक्षमा 105 स्थानमा जित हात पार्दा एमाले 91 सीटमा जितेको थियो। माओवादीले भने 26 स्थानमा मात्र जित्यो। त्यस्तै तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट 4-4 जना विजयी भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3 क्षेत्रमा जित हात पार्दा मधेसी जनअधिकार फोरम नेपालले 2 क्षेत्र मात्र जितेको थियो। दोस्रो संविधान सभामा सद्भावना पार्टी, नेपाल मजदुर किसान पार्टी नेमकिपा, तराई मधेस सद्भावना पार्टी नेपालले 1-1 स्थान जितेका थिए भने 2 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए। कंग्रेसले समानुपातिकमा सबैभन्दा बढी मत पाएको थियो। उसले समानुपातिकमा 24,18,370 मत ल्याउँदै 91 सीट पाएको थियो। एमाले 22,39,609 मत सहित 84 सीट जित्दा माओवादी 14,39,762 मा खुम्चिएर 54 सीट जित्यो। राप्रपा नेपाल समानुपातिक तर्फ चौथो ठूलो दल हुँदा 6,30,697 मत ल्याएको थियो भने 24 सीट जित्यो। त्यसबाहेक मधेसी जनअधिकार फोरम लोकतान्त्रिक र राप्रपाले समानुपातिकबाट 10-10 सीट जित्ने गरी समानुपातिक मत ल्याएका थिए। मधेसी जनअधिकार फोरम नेपालले 8, तमलोपाले 7, सद्भावना पार्टी, नेकपा माले, संघीय समाजवादी पार्टी नेपालले समान 5-5 जनालाई सभासद बनाएका थिए। समानुपातिकतर्फ राष्ट्रिय मधेस समाजवादी पार्टी, नेकपा संयुक्त, राष्ट्रिय जनमोर्चा, नेमकिपाले समान 3-3 सभासद बनाएका थिए भने अन्य 5 दलले 2-2 सीट र 10 दलले समान 1-1 सीटमा जितेका थिए। निर्वाचन आयोगका अनुसार दोस्रो संविधान सभामा कंग्रेसबाट 6, एमालेका 3 र माओवादीका 1 महिला उम्मेद्वार प्रत्यक्षतर्फ विजयी भएका थिए। दोस्रो संविधान सभामा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल काठमाडौँ 10मा कंग्रेस नेता राजन केसीसँग पराजित भएका थिए, तर सिराहा 5मा जितेकाले उनी संविधान सभा सदस्य भए। दोस्रो संविधान सभा निर्वाचनमा धाँधली भएको भन्दै माओवादीले विवाद सृजना गरेपछि दोस्रो संविधान सभाको पहिलो बैठक बस्न ढिलाइ भएको थियो। माग पूरा नभए संविधान सभा बहिष्कार गर्ने चेतावनी दिएको माओवादीलाई सहमतिमा ल्याउन निर्वाचनमा भएको भनिएको धाँधली छानबिनका लागि संसदीय समिति नै बनाइएको थियो। तर संसदीय समितिले झण्डै 4 वर्षपछि मात्र प्रतिवेदन बुझाएको थियो। दोस्रो संविधान सभाको पहिलो दल नेपाली कंग्रेस र दोस्रो दल एमाले सम्मिलित सरकार गठन भएपछि संविधान निर्माण प्रक्रिया अघि बढेको थियो। तराई मधेस र थारूहट क्षेत्रमा व्यापक आन्दोलन भए पनि प्रमुख दलहरू बीचको सहमति अनुसार 2072 असोज 3 गते संविधान जारी गरिएको थियो। 2072 साल वैशाखको विनाशकारी भूकम्पले मुलुकलाई अस्तव्यस्त बनाएका बेला दलहरूले जनअपेक्षा अनुसार संविधान निर्माणको अग्रसरता लिएका थिए। केही विषयमा असहमति जनाउँदै दक्षिणी छिमेकी भारतले संविधान जारी नगर्न दलका नेताहरूलाई दबावयुक्त चेतावनी दिएको विवरण त्यति बेला सार्वजनिक भएका थिए। त्यति मात्र होइन, भारतले नेपाललाई अघोषित नाकाबन्दी समेत लगाएको थियो। उसको दबाव झेल्दै प्रमुख दलहरू बीचको सहमतिका आधारमा दोस्रो संविधान सभाले ऐतिहासिक जिम्मेवारी पूरा गर्दै संविधान जारी गरेको हो। यस अर्थमा संविधान सभाको दोस्रो निर्वाचनलाई नेपालको इतिहासमा एक युगान्तकारी परिघटना मानिएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पहिलो संविधान सभाको निर्वाचनदेखि नेपालमा समानुपातिक चुनावी प्रणाली अपनाउन थालिएको हो। समानुपातिक निर्वाचनलाई अल्पसंख्यक, सीमान्तकृत एवं बहिष्कारमा परेका समुदायलाई मूलधारमा ल्याउने माध्यमका रूपमा हेरिए पनि नेपालको सन्दर्भमा यसको दुरुपयोग भएको भन्दै आलोचना भइरहेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले समानुपातिकतर्फ बुझाएको बन्द सूचीमा राखिएका उम्मेद्वारलाई लिएर विरोध भएको पाइन्छ।
62-63मा पिछडिएको दुःख पाएको महिलालाई ल्याउँदै गर्दा त्यो आवाजलाई हामीले संस्थागत गर्न सक्यौँ कि सकेनौँ त? त्यो इन्स्टिट्युसनलाइज भएन त्यो भोइस, होइन? त्यसले गर्दा अहिले पनि महिलाहरूको आवाज पछाडि नै छ। हाम्रो राइटफुल रिप्रेजेन्टेसन समानुपातिक प्रणालीबाटै आउँदा आउँदै पनि भएन। उहाँहरूलाई पत्र हेरेर पढ्न गाह्रो हुन्थ्यो, उहाँले कानुन बुझ्नु भएको थिएन, विधेयक बुझ्नु भएको थिएन, कसरी नीतिगत हस्तक्षेप गर्ने कुराहरू बुझिराख्नु भएको थिएन। त्यसैले गर्दा जुनसुकै प्रणालीबाट होस् त्यो सदनले नीतिगत हस्तक्षेप गर्ने प्रतिनिधित्व खोज्छ, किनभने त्यहाँ गएर हामी नीति निर्माण गर्ने हो, कानुन बनाउने हो। त्यो जुन सीमान्तकृत वर्गहरू पछाडिएको छ 62-63 पछि अहिलेसम्म संसदले कतिवटा कानुन बनायो, यो लज्जास्पद विषय छ। त्यही भएर म समानुपातिकमा पढे लेखेको महिला आउँदै गर्दाखेरि पिछडिएकै महिला आउनुपर्छ भन्ने छैन।
यो अभिव्यक्ति हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री खुशबु ओलीको। उनी राप्रपाबाट समानुपातिको खस आर्य क्लस्टरमा उम्मेद्वार छिन्। नेपालको विविधता र सीमान्तकृत समुदायको प्रतिनिधित्व गर्ने सुनिश्चित गर्ने उद्देश्यले समानुपातिक प्रणाली ल्याइए पनि व्यवहारमा भने दलका शक्तिशाली पात्र र पहुँचवालाकै हालीमुहाली भएको भन्दै आलोचना भएको पाइन्छ। ओली मात्र होइन, दलित क्लस्टरबाट रासोपाबाट कलाकार रिमा विश्वकर्मा, चर्चित गायक प्रकाश सपुत र सीएनएनकी पूर्व पत्रकार सुम्निमा उदास उम्मेद्वार बनेका छन्। समानुपातिक प्रणालीको दुरुपयोग भनेर सार्वजनिक रूपमा चर्को आलोचना भएपछि रासोपाबाट उम्मेद्वार बनेका मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी, गायिका त्रिशला गुरुङ, व्यापारी चन्द्र ढकालका छोरा सचिन ढकाल, मिलन लिम्बू, सिर्जना ओली सिर्जु, कलाकार आसिफ शाह तथा डाक्टर अरनिको पाण्डे लगायत 12 जना उम्मेद्वारले नाम फिर्ता लिएका थिए। त्यस्तै पार्टी प्रमुखहरू जस्तै 2051 देखि संसदमा प्रतिनिधित्व गर्दै आएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदमा रहेका दुई सदस्यहरू दुर्गा सोब र सन्तोष परियार समानुपातिक उम्मेद्वार छन्। परियार 2079मा रासोपाबाट समानुपातिकबाट सांसद बनेका थिए। नेपाली कंग्रेसका पूर्व सहमहामन्त्री भीष्मराज आङदेम्बे, पूर्व राष्ट्रपति रामवरण यादवका छोरा चन्द्रमोहन र कंग्रेस नेता बलबहादुर केसी पत्नी रिना उप्रेती समानुपातिक उम्मेद्वार हुन्। यसैगरी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देन, नेपाल लोकतान्त्रिक पार्टीकी अध्यक्ष गीता राणा छेत्री उम्मेद्वार बनेकी छन्। त्यस्तै एमालेबाट खस आर्य महिलातर्फ पूर्व मन्त्री पद्मा अर्याल, खस आर्य पुरुषतर्फ गुरु बराल, थारू क्लस्टरबाट शान्ता चौधरीको उम्मेद्वारी छ। यस्ता चर्चित र आफ्नो क्षमता तथा अवसर विभिन्न माध्यमबाट अभ्यास गरिरहेका राजनीतिक व्यक्तित्व प्रत्येक निर्वाचनमा देखिँदा यसले प्रणालीको आवश्यकता माथि नै प्रश्न उठ्न थालेको छ। समानुपातिकमा विपन्न वर्गको सट्टा प्रभावशाली व्यक्तित्वको उम्मेद्वारीले यसको मूल मर्ममै प्रहार भएको कतिपयको बुझाइ छ। 753 पालिकाको केन्द्र पुग्ने लक्ष्यसहित पदयात्रा गरिरहेका पैदल यात्री एवं राजनीतिक शास्त्रका अध्येता विपिन श्रीष भन्छन्,
पछाडि परेका वर्ग, समुदाय, लिङ्ग, जात, जातिलाई समेट्ने जुन उद्देश्य राखेको थियो, धेरै हदसम्म त्यो समुदायलाई समेटेको पनि छ। तर मैले स्थलगत भ्रमण गर्दै गर्दा लेप्चा जातिको प्रतिनिधित्व भएको समानुपातिकै कारणले अथवा मेचेको प्रतिनिधित्व भएको छ समानुपातिकै कारणले, तर केही प्रभावशाली व्यक्तिहरूको आफन्तको हिसाबले पनि समेटिएको छ। त्यसले चाहिँ यसको मूल मर्ममाथि प्रहार गरे जस्तो हुन्छ, एउटा सिङ्गो शरीरमा कतै काँडा बिजे जस्तो त्यस्तो देखिएको हो। जसरी अभ्यास हुनुपर्ने हो त्यसरी भएन भन्ने कुरा केही हदमा त्यो साँचो हो। र अर्को कुरा के हुने रहेछ भने जो पछाडि पारिएका थिए अथवा परेका थिए ती मानिसले एकैचोटि मूलधारमा आउँदाखेरि हस्तक्षेपकारी भूमिका खेल्न सक्छन् भन्ने जुन सोच छ त्यो आफैमा चाहिँ नि पर्याप्त हुँदैन।
विश्वका विभिन्न देशमा बढी मत अर्थात् बहुमत निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र मिश्रित निर्वाचन प्रणाली लगायत बढी प्रचलनमा छन्। नेपालमा पनि अहिले मिश्रित निर्वाचन प्रणाली कायम छ। प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचन प्रणाली अभ्यास गरिरहेको नेपालमा समानुपातिक प्रणालीको अभ्यासको इतिहास त्यति लामो छैन। एक दशक लामो सशस्त्र द्वन्द्वपछि सामाजिक समावेशिता अभिवृद्धिका लागि पहिलो पटक संविधान सभाको निर्वाचनबाट समानुपातिक निर्वाचन प्रणाली अपनाइएको थियो। 2063 को अन्तरिम संविधान अनुसार पहिलो संविधान सभामा कुल निर्वाचित हुने 575 मध्ये 335 अर्थात् 58% जनप्रतिनिधि सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीबाट चुनिने व्यवस्था गरिएको थियो। यही मिश्रित निर्वाचन प्रणालीका कारण पहिलो संविधान सभामा 33% महिला र 9% दलित प्रतिनिधित्व सम्भव भएको थियो। साथै मधेसीको प्रतिनिधित्व आफ्नो जनसंख्याको अनुपात भन्दा पनि बढी भएको थियो। जनजाति, मुस्लिम र जातीय क्षेत्रीय अल्पसंख्यकको पनि यसमा उल्लेख्य सहभागिता थियो। अन्यथा नेपालको कुनै पनि जनप्रतिनिधिमूलक संस्थामा यति धेरै महिला, दलित, मधेसी, जनजाति, मुस्लिम र अन्य अल्पसंख्यक कहिल्यै निर्वाचित भएका थिएनन्। यही प्रणालीकै कारण पहिलो संविधान सभामा कुल 601 सांसद मध्ये पहिलो हुने निर्वाचित हुने प्रणालीबाट निर्वाचित मध्ये केवल 7 जना मात्र दलित थिए, जुन समानुपातिक सूचीका कारण 49 पुगेको थियो। प्रत्यक्ष निर्वाचित महिला सांसदको संख्या 30 जना मात्र हुने थियो, जुन समानुपातिक सूचीका कारण 197 पुगेको थियो। प्रतिनिधि सभा निर्वाचनलाई हेर्ने हो भने प्रत्यक्षतर्फ 165 उम्मेद्वार तोकिएको छ भने समानुपातिकको लागि कुल 110 सिट कायम गरिएको छ। पछिल्लो 2079 को समानुपातिक निर्वाचन प्रणालीले प्रतिनिधि सभामा महिलाको प्रतिनिधित्व केवल 9 जना अर्थात् 5.45% रहेको थियो, जबकि समानुपातिक प्रणालीकै कारण संविधानले तोके बमोजिम न्यूनतम सहभागिता 33% पुर्याउन सकिएको थियो। समानुपातिकमा 91 महिला उम्मेद्वारी विजयी भएका थिए, जुन 33.09% थियो। यस्तै प्रत्यक्षतर्फ दलितमा पुरुष एकजना मात्र निर्वाचित भएकोमा समानुपातिकै कारण महिला पुरुष 8-8 गरी 16 जना निर्वाचित भएका थिए, जुन 5.82% थियो। मुस्लिम प्रत्यक्षतर्फ पुरुष र महिला कोही निर्वाचित नभएकोमा समानुपातिकतर्फ महिला र पुरुष 3-3 गरी 6 जना निर्वाचित भएका थिए, जुन 2.18% रहेको थियो। समग्रमा 6वटा संविधानले तोकेका क्लस्टरहरू खस, आर्य, आदिवासी, जनजाति, मधेसी, दलित, थारू र मुस्लिम गरी पुरुष 184 र महिला 91 गरी 275 समानुपातिक प्रणालीबाट निर्वाचित भएका थिए। यस प्रणालीको सुन्दर पक्षबारे चर्चा गर्दै अध्येता श्रीष भन्छन्,
समानुपातिकको के हुने रहेछ भने हाम्रो जुन पहिलो हुने निर्वाचित हुने प्रणाली छ त्यसको एउटा फाइदा भनेको के भने जसले सबैभन्दा धेरै मत लिन्छ उसले पहिलो चरणमा जित हासिल गर्छ। तर त्यसको अर्को सँगसँगै त्यसले प्रतिनिधित्व गर्न नसक्नेको कस्तो भने 100 मत छ र हामी 5 जना प्रतिस्पर्धा गरिरहेछौँ भने जसले 21 मत लिएको छ अरू बाँकीले 30 मत र एकजनाले चाहिँ नि 19 मत लियो भने पनि 21 मत लिनेले जित्छ, रेस्ट अफ the vote चाहिँ नि पराजित नै हुन्छ एक हिसाबले हेर्दा। र समानुपातिकले चाहिँ नि त्यो बाँकी भएका विभाजित भएका मतलाई पनि संसदमा प्रतिनिधित्व गर्ने ठाउँ चाहिँ दिन्छ। त्यो भएर पनि यसको आफ्नो महत्त्व चाहिँ छ प्रणालीको हिसाबमा।
पछिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 7 सिट जितेको रासोपाले समानुपातिकमा 11,30,344 मत ल्याएका कारण थप 13 उम्मेद्वार पाएर चौथो ठूलो राष्ट्रिय दल बनेको थियो। त्यसो त नेकपा एमाले सबैभन्दा बढी 28,45,641 मत र नेपाली कंग्रेसले 27,15,225 मत ल्याई दोस्रो भएको थियो। यिनै समानुपातिकबाट चुनिएका उम्मेद्वारका कारण कंग्रेस र एमाले क्रमशः संसदमा पहिलो र दोस्रो ठूलो दल बनेको थियो। यद्यपि प्रणालीको दुरुपयोग, आर्थिक लेनदेन र परिवारवादका कारण वास्तविक उत्पीडित वर्गको सहभागिता कमजोर बन्दै गएको छ। यसलाई सुधार गर्न तर्मारा वर्गको निषेध, एक कार्यकालको सीमा र वास्तविक सीमान्तकृत र पिछडिएका वर्गलाई ल्याउन जरुरत छ। समानुपातिकमा यसपटक 3165 जना उम्मेद्वार कायम छन्। प्रत्यक्षतर्फको रस्साकसीसँगै दलहरूबीच समानुपातिकमा बढी मत ल्याउने प्रतिस्पर्धा समेत निकै हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री सुशीला कार्कीले हिमाली क्षेत्रमा पनि फागुन 21 गते नै निर्वाचन हुने बताउनु भएको छ। उच्च हिमाली क्षेत्रको अवस्था बुझ्न आज सोलुखुम्बुको नाम्चे र सल्लेरी क्षेत्रमा पुग्नुभएकी प्रधानमन्त्री कार्कीले फागुन 21मा सबै क्षेत्रमा एकै चरणमा निर्वाचन हुने बताउनु भएको हो। सञ्चारकर्मीसँग प्रधानमन्त्री कार्कीले चुनावमा शङ्का नगर्न आग्रह गर्नुभयो। उहाँले सुरक्षाको दृष्टिकोणले समेत त्यसको प्रत्याभूति दिलाउन सरकार तयार रहेको बताउनुभयो। प्रधानमन्त्री कार्कीले चुनाव सफल पार्न सरकारको सिङ्गो ध्यान गएकाले ढुक्कले मतदान गर्न अपिल समेत गर्नुभयो।
नेपाल राष्ट्रिय राजनीतिक गुरूकुल र स्वदेशवादी अभियान नामक समूहले आगामी निर्वाचनको वैधतामाथि प्रश्न उठाएका छन्। ती दुई समूहले वर्तमान राजनीतिक अवस्थाबारे धारणा सार्वजनिक गर्दै गत भदौ 24 गते भएका हिंसा, हत्या, हिंसा र आगजनीका घटनामा संलग्नलाई कानूनी दायरामा नल्याई चुनाव गराउनु धोका हुने दावी समेत गरेका छन्। ती समूहले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, विदेशीको एजेन्डामा निर्माण गरिने आगामी सरकार नेपाली जनताको हितमा नभएको ठहर गर्दै।
हामी आगामी सरकारलाई स्वीकार गर्दैनौं। पूर्व प्रधान न्यायाधीशलाई वर्तमान संविधानले नचिन्ने भन्दै उहाँको नेतृत्वमा हुने निर्वाचन अवैध हुने दावी उनीहरूले गरेका छन्। विज्ञप्तिमा सर्वपक्षीय स्वदेशवादी नागरिक सरकार गठन गरी न्यायपूर्ण र निष्पक्ष चुनाव गराउन माग गरिएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन मूल्याङ्कनमा 7वटै प्रदेशमध्ये सुदूरपश्चिमले 45.70 अङ्क ल्याएर पहिलो स्थान प्राप्त गरेको छ। सबैभन्दा कम मधेसले 27.28 अङ्क मात्र प्राप्त गर्न सकेको छ। कोशीले 44.29, बागमतीले 42.46, गण्डकीले 37.91, लुम्बिनीले 34.71 र कर्णालीले 32.26 अङ्क प्राप्त गरेका छन्। गत आर्थिक वर्ष 2080-81 मा पनि सुदूरपश्चिमले कुल 51.6 अङ्क प्राप्त गरेर पहिलो स्थान प्राप्त गरेको थियो।
देशभरका कृषकलाई डिजिटल र प्रिमियम कृषि सेवा उपलब्ध गराउन एनसेल र डिजिटल कृषि प्लेटफर्म सुपर कृषकले सहकार्य गरेका छन्। सो सहकार्यको उद्देश्य मोबाइल फोन मार्फत सहजै सबै किसानसम्म आधुनिक कृषि सेवाहरू उपलब्ध गराउनु रहेको उनीहरूको विज्ञप्तिमा उल्लेख छ। हालसम्म देशका 30,000 भन्दा बढी किसान सुपर कृषक प्लेटफर्ममा दर्ता भइसकेको विज्ञप्तिमा जनाइएको छ। सुपर कृषक एपमा विभिन्न अवधिका सदस्यता प्याकेज उपलब्ध छन्। एक वर्षको प्याकेज किस्ताबन्दीमा लिन चाहनेले प्रत्येक 3 दिनमा 13 रूपैयाँ तिर्दै वार्षिक 1560 रूपैयाँ खर्चिनुपर्नेछ। त्यस्तै 6 महिनाका लागि प्रत्येक 3 दिनमा 14 रूपैयाँ भुक्तानी गरी कुल 840 रूपैयाँ तिर्नुपर्नेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशमा विद्यार्थी नेतृत्वको आन्दोलनपछि पहिलो पटक निर्वाचन सम्पन्न भएको छ। मतदान सकिए लगत्तै मतगणना सुरु भएको छ। सन् 2024मा तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई पदच्युत गरेपछि पहिलो पटक संसदीय निर्वाचन सम्पन्न भएको हो। निर्वाचनमा 2000 भन्दा बढी उम्मेद्वार संसदीय सीटका लागि प्रतिस्पर्धामा उत्रिएको बीबीसीले जनाएको छ। यद्यपि प्रतिबन्धित हसिनाको अवामी लीग पार्टीबाट कुनै पनि उम्मेद्वार सहभागी छैनन्। संयुक्त राष्ट्रसङ्घका अनुसार सन् 2024को आन्दोलनका क्रममा करिब 1400 प्रदर्शनकारी मारिएका थिए। विद्यार्थीको प्रदर्शनमा दमनको आरोप लगाइएको भए पनि हसिनाले सो आरोप अस्वीकार गर्दै आउनुभएको छ। निर्वाचनमा बंगलादेश नेसनलिस्ट पार्टी BNP र इस्लामवादी जमात ए इस्लामी नेतृत्वको गठबन्धनबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको समाचारमा उल्लेख छ। सो गठबन्धनमा विद्यार्थी आन्दोलनबाट उदाएको नयाँ पार्टी समेत सहभागी छ। अन्तिम मत परिणाम भोलि सार्वजनिक हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच अन्तरिम सरकारले प्रस्ताव गरेको संवैधानिक संशोधन सम्बन्धी जनमत संग्रहमा समेत मतदाताले मतदान गरेका छन्। अन्तरिम सरकारले देशको राजनैतिक प्रणाली पूर्ण रूपमा बिग्रिएको दावी गर्दै सुधारका लागि संविधान संशोधन प्रस्ताव अघि सारेको छ। यसैबीच मतदानपछि अन्तरिम सरकारका प्रमुख नेता मोहम्मद युनुसले देशमा त्रासको अन्त्य हुँदै नयाँ यात्रा सुरु भएको प्रतिक्रिया दिनुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। आज भएको अन्तिम क्वार्टर फाइनल खेलमा मलेसियाको एन पेनाङ एफसीलाई 2-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र फुटबल क्लबले सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबसँगको भेट पक्का गरेको हो। डोमालाल राजवंशी रंगशालामा आर्मीको जितमा सुनिल श्रेष्ठ र विदेशी खेलाड़ी जोनाथन जोरिल्लाले 1-1 गोल गरे। मलेसियाली टोलीका लागि जोन जिडेइनाले एक गोल फर्काए। प्रतियोगिता अन्तर्गत भोलि हुने पहिलो सेमी फाइनलमा आयोजक टोली झापा 11 एफसी र सशस्त्र प्रहरीको एपीएफ क्लबबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल फागुन 4 गते हुनेछ।
र चर्च बोइज युनाइटेड धरानमा जारी बुढासुबा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमिफाइनलमा आज झापा 11 फुटबल क्लबलाई पेनाल्टी सुटआउटमा 3-1 गोलले हराउँदै चर्च बोइजले फाइनलमा उपाधिका लागि प्लानिङ बोइज युनाइटेडसँगको भेट पक्का गरेको हो। प्लानिङ बोइजले पहिलो सेमिफाइनलमा पोखराको लालीगुराँस एसोसिएसनलाई हराउँदै फाइनलमा स्थान पक्का गरिसकेको छ। निर्धारित समयमा 2-2 गोलको बराबरी भएपछि खेलको निर्णय पेनाल्टीबाट गरिएको हो। प्रतियोगिताको फाइनल खेल पर्सि शनिबार हुनेछ।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।